दर्शकवृन्द नमस्कार। अहिले हेर्दै हुनुहुन्छ आफ्नै च्यानल लभ फरम। यहाँहरूलाई हार्दिक स्वागत छ। 24 घण्टा नयाँ नयाँ भिडियो सुरुमै हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। साथमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस्। दर्शकवृन्द, आज हामीले एउटा महत्त्वपूर्ण विषय लिएर आएका छौँ। अहिले लकडाउनको बेला हामीलाई समय बिताउन गाह्रो भइराखेको छ। हामीले यो बेला केही न केही सिक्यौँ भने पक्कै पनि भोलि हामी आफ्नो जीवन सहज बनाउनको लागि महत्त्वपूर्ण हुन सक्छ। हामी धेरै व्यवसाय गर्ने सोचमा छौँ। व्यवसाय गरेर पनि धेरै घाटा बेहोरेका मान्छेहरू पनि छौँ। अक्षर नचिनेर आफ्नो व्यवसाय कसरी गर्ने भनेर अन्यलमा परेका मान्छेहरू पनि छौँ। पढेर पनि आफ्ना व्यवसाय गर्नको लागि त्यो सामान्य ज्ञान पनि नभएर हामी त्यसै बसिरहेका मान्छेहरू पनि छौँ। त्यसो भए हुनाले हामी समय भएको बेला व्यवसाय गर्नका लागि राम्रा सूत्रहरू जान्न आवश्यक छ, जसले जीवनमा एउटा राम्रो व्यवसायी बनेर जीवनमा मनक्य आम्दानी गर्न सकिन्छ। त्यसो भए हुनाले आउनुहोस्, आज हामी सफल व्यवसायी बन्नको लागि योजना बनाउन युवा उद्यमी मिलन टाइगर तथा निःशुल्क हेल्प आइडिया मास्टर मिलन टाइगरसँग छोटो उहाँको आइडिया सुनौँ र बाँकी तपाईँहरूले आफ्नो व्यवसाय गर्ने सोचमा भएका साथीहरूले अर्थात् घाटा बेहोरिरहेका साथीहरूले सफल बन्नको लागि उहाँलाई जतिखेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको सम्पर्क नम्बर रहेको छ 9804470838, 9803470838। उहाँलाई तपाईँहरूले सहयोग लिनको लागि कुनै पनि शुल्क तिर्नु पर्दैन। 100% 100भन्दा धेरै बिजनेसका फर्मुलाहरू तपाईँहरूले जान्नको लागि जतिखेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, उहाँका केही सूत्रहरू आज तपाईँहरूमा पस्कन चाहन्छौँ।
साथीहरू, सम्पूर्ण उद्यमशील चिन्तन भएका साथीहरूलाई म एउटा विशेष अनुरोध गर्दछु। हामी विशेष परिस्थितिमा छौँ। अहिले यस विषम महामारीको चपेटामा सम्पूर्ण मानव जातिलाई आघात भइरहेको अवस्थामा हामीहरू एउटा बन्दाबन्दीको अवस्थामा एउटा मानसिक तनाव अथवा विभिन्न समस्यामा गुज्रिरहेका छौँ र एउटा मानव जातिलाई चुनौती दिइरहेको यस महामारी प्रसाद हामीले एउटा सहज जीवनयापनका लागि आफ्ना आफ्ना व्यवसायहरूलाई अगाडि बढाउनु पर्नेछ र नयाँ व्यवसायहरू पनि जोडिनु पर्नेछ। त्यसै अनुसार मैले एउटा सम्पूर्ण उद्यमीहरूको लागि नयाँ सूचना र नयाँ चाहिँ एउटा विचार अगाडि बढाइरहेको छु। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। एकदमै पैसा कसरी कमाउन सकिन्छ भन्ने विभिन्न योजनाहरू बनाउने क्रममा करिब 2 महिना बिताएको छु। यो टाइममा तपाईँहरूले यस्ता खालका योजनाहरू बनाउन सक्नुहुन्छ। यी योजनाहरू एकदमै व्यावहारिक र वास्तविक छन्। नलजाएर आफ्नो गाउँ समाज र विभिन्न ठाउँमा गर्न सक्नुहुन्छ र यस्ता व्यवसायहरू चाहिँ एकदमै फस्टाएका छन् र यस्तै समस्याहरूको बावजुद फस्टाउने गर्दछन्। र त्यसमध्ये एउटा उदाहरणीय व्यवसाय छ। यो एकदमै इजी छ। यसमा कुनै डिग्री पास गर्नु पर्दैन, जति पढे पनि जसले पनि गर्न सक्छ। एउटा सानो मेसिनको माध्यमले हाते मेसिन जस्तै प्रयोग गरेर एउटा ठुलो व्यवसाय बन्न सक्नुहुन्छ। जस्तै यसमध्ये म एउटा गर्न चाहन्छु, उद्यमी सुरज जुत्ता चप्पल घुम्ती सेवा चितवन छ। यो एउटा मैले एउटा अवधारणा बनाएको छु। यो व्यावसायिक योजना यो 2000 होइन 76 मैले लकडाउनको सुरुवाती अवसरमै बनाएको थिएँ। मैले अहिले यो भिडियो प्रस्तुत ढिला गर्दैछु। यो काल्पनिक नाम हो, प्रोपराइटर सुरज देवकोटा। स्थायी पनि काल्पनिक नै हो, मैले वास्तविक राख्न खोजेँ। त्यस्तै व्यवसायको स्थायी ठेगाना अहिले म चितवन भएको हुनाले चितवन जिल्लाभरि भनेर राखेको छु। तपाईँहरू आफ्नो ठाउँमा जुनसुकै ठाउँमा पनि राख्न सक्नुहुन्छ। र यो व्यवसाय कसरी फस्टाउन सक्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ मैले जानकारी दिनु पर्यो भने चाहिँ विभिन्न व्यवसायका योजनाहरू छन्। यहाँ मैले थुप्रै व्यवसायहरू बनाएको छु र यी व्यवसायहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो आफ्नो तरिकाबाट होइन। व्यवसायका विभिन्न चरणहरू छन्, व्यवसायका कार्ययोजनाहरू छन्।
यी व्यवसायहरू तपाईहरुले चाहिँ आफूले कसरी सफल व्यवसाय बनाउने भन्ने कुरा तपाईहरुको हातमा छ। हामीले धेरै सपोर्ट गर्न सक्छौँ र यो सपोर्ट हामीले टेक्निकल सपोर्ट गर्यौँ भने तपाईहरुले चाहिँ भौतिक सपोर्ट मार्फत तपाईहरु चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यस्ता चिजहरूलाई चाहिँ विभिन्न मैले 2 महिनाको अवसरमा मैले कम्तीमा पनि 33वटा व्यवसायहरूको अवधारणा अगाडि ल्याएको छु र 33 जनाले यदि फलोअप गर्नुभयो भने 33 जनाले उद्यमी अथवा उद्योगकर्ता बन्नेछन्। मैले पूर्ण विश्वास लिएको छु। त्यो तपाईहरुको जिम्मा, तपाईहरुको हातको कुरा हो। र मैले एउटा आफ्नै नामको काल्पनिक व्यवसायको पनि गरेको छु र यो व्यवसाय पनि एकदमै आवश्यक छ अहिलेको परिप्रेक्ष्यमा। मानिसले धेरै सुविधाहरूको चाहिरहेको अवस्थामा एकदमै अहिले जल्दो बल्दो यो कुरियर सेवालाई चाहिँ एकदम छिटो छरितो गराउन सक्ने सेवालाई नै अहिले एकदम पहिलो प्राथमिकता दिइरहेको छ मान्छेहरूले। त्यो भएको हुनाले यस्तो व्यवसाय पनि एकदमै प्रभावकारी छ। दोस्रो नम्बरमा मैले यो राख्न गइरहेको छु, मिलन टाइगर कुरियर सेवा चितवन व्यावसायिक योजना 2012-30 म एउटा उदाहरणीय व्यवसाय बनाएको हुनाले मैले आफ्नै नाम राखेको छु र मेरो ठेगाना पनि बागचौर नगरपालिका 6 सल्यान आफ्नै राखेको छु। र त्यस्तै गरी व्यवसायको स्थायी ठेगाना भरतपुर महानगरपालिका 11 भोजाट गोर्खाली टोल चितवन भनेर यो म अहिले बसिरहेको ठाउँबाट मैले यी व्यवस्थाहरू गरिरहेको छु। वास्तविक व्यवसाय योजनामा 36वटा व्यवसायहरूमध्ये तपाईँहरू पनि एउटा चुज गर्न सक्नुहुन्छ र उक्त व्यवसायमा।